श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। भागवत भगवान को
जय हो।
जय हो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय ॐ वासुदेवाय। जय हो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोलो श्रीमद्भागवत महापुराणको
जय हो।
अब श्रीमद्भागवत महापुराणको आज अष्टम स्कन्धमा आइपुग्दाखेरिमा लौ त परमेश्वर, अब प्रथम स्कन्धदेखि 12 स्कन्धसम्मका हामीले कथाहरू श्रवण गर्दै आउने क्रममा आज अष्टम स्कन्ध 16औं अध्यायबाट कथा प्रारम्भ हुन्छ मेरो प्रभु भनेर आज शुकदेव स्वामीले राजा परीक्षितमा उपरमा बताउनु भयो। अनि कस्तो प्रकारबाट कथा अगाडि बढ्यो भने हे राजा परीक्षित, अनि अदितिले एउटा व्रत गरिन्। अदितिले व्रत प्रकट गरिसके पछाडि अदितिका गर्भबाट भगवान श्री वामनदेव भगवान आज पृथ्वी धरातलमा राजा बलिको उद्धार गर्नका निमित्त प्रकट हुनुभयो। बोले श्री वामन भगवानको अनि दण्डवत गरेर भगवानका समीपमा अदिति प्रार्थना गर्दछन्, हे मेरो भगवान, हजुरले यो दुखिनीका दुःख नाश गरिबक्सनेछ मेरो प्रभु।
जय हो।
यति बिन्ती सुनेर भगवान वामन भन्नुहुन्छ, तिमीदेखि म प्रसन्न भए हे देवी, अब छोराहरूले आफ्नो ऐश्वर्य भोग गरेको र स्वर्गमा बसेर खुसी साथ आफ्नो ऐश्वर्य भोग गरेको देख्ने प्रयास गर, इच्छा गर। हुन त ब्रह्म तेजीले हटाएर तिम्रो इच्छा पुरा गर्न त कठिनै हो, तैपनि तिम्रो व्रतले गर्दा आज यो किसिमको अवस्था सिर्जना गर्यो भनेर अनि भगवान अन्तर्धान हुनुभयो। अनि त्यसपछिबाट अर्को अध्यायमा आउँदा के भन्नुहुन्छ भने शुकदेवजी, हे महाराज, बलि राजा कस्तो भने अत्यन्तै दानी, अत्यन्तै पराक्रमी, धेरै धेरै दान गरेर दसैँको टिकामा पनि बलि राजाको जस्तो दान गर्ने होस्, कर्णको जस्तो दान गर्ने होस् भनेर आशीर्वाद दिने चलन रहिआएको छ। राजा बलि, दैत्यका राजा बलि यस्ता भइदिए धर्म कर्म गर्ने, धेरैभन्दा धेरै दान गर्ने। अनि यसपछिबाट आज राजा बलिले कस्तो प्रकारबाट दान गरेर धरतीलाई आज कम्पायमान बनाउनु भयो भने सम्मको कथा यस अध्यायबाट। कसैलाई मागेकालाई खाली हात नफर्काउने, आफूसँग नभए पनि खोजेर भए पनि दिने, यस्तो प्रकारको राजा बलिको दान गर्ने क्षमताले आज पृथ्वी तिनै लोक कम्पायमान हुन थाल्यो भनिकन सम्पूर्ण इन्द्रादि देवताहरू आज भगवानका चरणमा पुगेर बिन्ती बिसाउँदा भए राजा दैत्यराज राजा बलिको यो दान गर्ने क्षमता, यो दानी धर्मी हुँदाखेरिमा आज देवताहरूको पनि पुण्य खोसिन लाग्यो, मेरो प्रभु रक्षा गर्नुहोस्। यति भनिसके पछाडि आज राजाका उपरमा भगवान भन्नुहुन्छ, हे राजन, अब धेरै धन्दा नमान, बलिको उद्धार गर्नका निमित्त म स्वयं पृथ्वी धरातलमा प्रकट हुनेछु भनेर आज भाद्र शुक्ल द्वादशीका दिनको मध्याह्नको अभिजित मुहुर्तमा अदितिको गर्भबाट भगवान चतुर्भुज रूपले शङ्ख चक्र गदा पद्म चारै हातमा राखेर आज वामन अवतारको रूपमा भगवानको अवतार भयो। जय बोलो वामन भगवानको।
जय हो।
मत्स्य कूर्म वराह नरसिंह अथवा वामन, रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव च। यस्तो प्रकार भाद्र शुक्ल द्वादशीको मध्य दिनमा भगवान श्रीमन्नारायण आज वामन अवतारको रूपमा यस धरतीमा आउँदै हुनुहुन्छ भन्ने समयको कथा यस अध्यायबाट। हे भाद्र शुक्ल द्वादशीको मध्य दिनमा
भाद्र शुक्ल द्वादशीको मध्य दिनमा
जन्मनुभयो नारायण एकैछिनमा। भाद्र शुक्ल द्वादशीको मध्य दिनमा जन्मनुभयो नारायण एकैछिनमा।
भाद्र शुक्ल द्वादशी जय हो,
जय हो, जय हो राधा सर्वेश्वर भगवानको, आजको आनन्दको।
जय हो, जय हो।
भाद्र शुक्ल द्वादशीको मध्य दिनमा जन्मनुभयो नारायण एकैछिनमा।
भाद्र शुक्ल द्वादशीको मध्य दिनमा जन्मनुभयो नारायण एकैछिनमा। साना साना हरि आए बनी बामना, दर्शन गर्छौ फुल चढाई तिम्रै चरण। साना साना हरि आए बनी बामना, दर्शन गर्छौ फुल चढाई तिम्रै चरण। भाद्र शुक्ल द्वादशीको मध्य दिनमा जन्मनुभयो नारायण एकैछिनमा। नारायण भगवानको
जय जय हो।
जय हो। सानै आँखा सानै कान सानै चरण, गर्छौँ प्रभु सधैँभरि तिम्रै भजन। साना आँखा सानै कान सानै चरण, गर्छौँ प्रभु सधैँभरि तिम्रै चरण। भाद्र शुक्ल द्वादशीको मध्य दिनमा जन्मनुभयो नारायण एकैछिनमा। हरि हरि जन्मनुभयो नारायण एकैछिनमा। महिना शुक्ल द्वादशीको दिनमा जन्मनुभयो नारायण
एकैछिनमा।
भाद्र शुक्ल द्वादशीको मध्य दिनमा जन्मनुभयो नारायण एकैछिनमा।
हरि हरि
जन्मनुभयो नारायण एकैछिनमा।
हरि हरि
जन्मनुभयो नारायण एकैछिनमा।
महापुराणको वामन भगवानको आज बलिका यज्ञ बलिका दरबारमा दैत्यका राजगुरु शुक्राचार्यलाई राजगुरु थापेर आज राजा बलिले अत्यन्तै ठुलो एउटा महायज्ञ लगाउँदै हुनुहुन्छ मेरो प्रभु।
जय हो, जय हो।
त्यहाँदेखिबाट त्यो महायज्ञमा जब शुक्राचार्यले मन्त्र पढिकन राजा बलिलाई सङ्कल्प गर्न लाग्नु भएको थियो, यज्ञ गराउँदै गर्नुभएको थियो, त्यसै बखतमा हातमा कमण्डलु लिएर टोप्लोका वामन भगवान अगाडि देखा पर्नुभयो मेरो राजन। अनि भगवानलाई देखेर सबै छक्क परेको देखि राजा बलि दैत्यराज बलिले हात जोडिकन बिन्ती गर्दछन्, हे महर्षि स्वागत छ, आज मेरा पितृ प्रसन्न हुने भए, मेरो कुल पवित्र हुने भयो। महर्षिको भेषमा आउनुभएको राजा महर्षि वामनलाई देखेर हे महर्षि, के आज्ञा छ, आज्ञा गर्नुहोस्, यो दैत्यराज बलिले सकेको गर्नेछ मेरो हजुर भनेर अनि भगवान महर्षिका उपरमा बताउनु हुँदा भगवानजी भन्नुहुन्छ, हे वामन, वामन भगवान भनेर नचिनिसके पछाडि अब यस प्रकारबाट महर्षिको रूपमा दैत्यले चिनेर बलि राजाले चिनेर अब मैले यो भूमि कसरी दान गर्ने, जसरी वामन राजा वामन भगवानले कस्तो प्रकारबाट महर्षिको भेषमा भन्नुभयो, मलाई अरू केही चाहिँदैन, हे दैत्यराज बलि, दानमा तिमी साह्रै वीर रहेछौ, मलाई मेरो 3 पाउ जमिन दिनु पर्यो भन्दा बलि भन्दछन्, हे महर्षि, 3 पाउ जमिन त कति हो र, यत्रो राजा भएर यत्रो शासनभार राष्ट्रको सम्हालेको व्यक्तिको अगाडि आज 3 पाउ जमिन मागेका छौ, त्यो त मैले खुसी भइदिन्छु भनेर राजा दैत्यले भनेको वचन सुनिकन अनि भगवान भन्नुहुन्छ, हे महाराज, हजुरको यो वचन धर्मयुक्त छ, सत्य अनि कुलोचित पनि छ, जसका कुलमा आकाशमा पूर्णचन्द्र जस्ता विष्णुका परमभक्त प्रहलाद उदाएका छन्। अनि त्यसपछि गएर हिरण्याक्षको वध भइसके पछाडि विष्णुलाई वध गर्छु भनेर क्षीर समुद्रमा हिरण्यकश्यपले हाँका दिँदा विष्णु तिनैका हृदयमा गई लुक्नु भएको। अनि त्यसपछिबाट विष्णु फर्केर आउन नसक्ने ठाउँमा गएको हुनाले अब के गर्ने भनेर भन्नुहुँदा अब विष्णुमा वैर गर्नु पनि व्यर्थै हो, कसरी विष्णु फर्की आउनुहुन्छ भनेर भन्नुहुँदा आज वामन भगवान त्यो विष्णुलाई निकाल्नुको निमित्त आज बलि राजासँग वरदान माग्दै हुनुहुन्छ भन्ने सम्मको कथा अध्यायबाट। बलि राजाको कथाका सन्दर्भमा पुराण अनुसार थोरै फरक कथाहरू हामी पाउँछौँ। के छ भने श्रीमद् भागवत हामीले श्रवण गरिराखेको हुनाले श्रीमद् भागवत अनुसारको कथा हामी श्रवण गर्छौँ। जय श्री राधे हरि ओम। अनि यस्तो प्रकारबाट बलि राजाले आज वामन भगवान अगाडि आइकन 3 पाउ जमिन मागेको देख्दा दैत्यराज बलिका राजगुरु शुक्राचार्य भन्दछन्, हे दैत्यराज बलि, यो कुरा हुनै सक्दैन। यज्ञ भइराखेका बखतमा यज्ञ समापन नहुन्जेल कसैलाई दान दिनु भनेको राम्रो कुरा होइन। त्यसकारण दानवराज बलि दानदाता भए तापनि आज तिमीले यो यज्ञ नसकिउन्जेलसम्म कसैलाई दान गर्ने होइन, मेरो राजन, यति कुरा मनासिब लिनुहोस् भनेर शुक्राचार्यले भनेको वचन सुने। मैले अब यो कुरा मान्दै मान्दिनँ, मैले मेरो आज महर्षि मेरो पाउमा मेरो द्वारमा आइसक्नु भए पछाडि मैले 3 पाउ जमिन दिनै पर्छ भनेर भूमिदानको सङ्कल्प लिन लाग्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। अनि त्यसपछिबाट 3 पाउ जमिन नाप्नका निमित्त बलि तयार भएपछि अब भगवान श्री वामनले आफूलाई अत्यन्तै बृहत रूप बनाउँदै लाग्नुभयो। राजा बलिले भूमिदानको सङ्कल्प लिनुभयो, मैले 3 पाउ भूमि दिन्छु भन्दाखेरिमा अनि बलि राजाले भगवानको अगाडिमा 3 पाउ जमिन दिने सङ्कल्प लिनुभयो। शुक्राचार्यले भनेको मान्दै नमानिकन मेरो प्रभु हे गुरु आज्ञा बलिले मान्दै नमानी
गुरु आज्ञा बलिले मान्दैन मानी,
भूमि दान गर्नुभयो नारायण जाने। गुरु आज्ञा बलि मान्दै नमाने भूमि दान गर्नुभयो नारायण जाने।
गुरु आज्ञा बलिले मान्दैन मानी, भूमि दान गर्नुभयो नारायण जाने। गुरु आज्ञा बलिले मान्दैन मानी, भूमि दान गर्नुभयो नारायण जाने। जय हो।
आज्ञा बलिले मान्दैन माने, भूमि दान गर्नुभयो नारायण जाने। गुरु आज्ञा बलिले मान्दैन माने, भूमि दान गर्नुभयो नारायण जाने। गुरु आज्ञा बलिले मान्दैन माने, भूमि दान गर्नुभयो नारायण जाने। भूमि दान गर्नुभयो नारायण जाने।
गुरु आज्ञा बलिले मान्दैन माने,
भूमि दान गर्नुभयो नारायण जाने। गुरु आज्ञा बलिले मान्दैन माने, भूमि दान गर्नुभयो नारायण जाने। हरि हरि भूमि दान गर्नुभयो नारायण जाने। हरि हरि भूमि दान गर्नुभयो नारायण जाने। हरि हरि भूमि दान गर्नुभयो नारायण जाने।
जय बोल वामन भगवानको त्यसपछिबाट तीन पाउ राख्ने भूमि दिन्छु भनेर दैत्यराज बलिले आज सङ्कल्प लिइसके पछाडि भगवानले आफ्नो रूप ठुलो बनाउँदै जानुभयो।
जय हो।
हेर्नुहोस्, वामन भनेको पुड्को भन्ने अर्थ लाग्छ। सानो रूपमा प्रकट हुनुभएको महर्षिको रूप गरेको भगवानको रूप आज हेर्दै त्रिलोक जगत छुने जत्रो भइसक्यो। अनि एक पैताला नाप्नुभयो, सम्पूर्ण पृथ्वी एक पैतालामा समाहित भइगयो। त्यसपछिबाट स्वर्गसम्म दुई पाउ, स्वर्गसम्म स्वर्गलोक दुई पाउ र तेस्रो पाउ राख्ने ठाउँ कहीँ पनि छैन। पृथ्वी एक पाउ अनि स्वर्गसम्म दोस्रो पाउ, अब तेस्रो पाउ कहाँ राख्ने बलि भनेर भन्नुहुँदा बलि भगवानले, हे प्रभु, मैले आज हारे हजुरसँग तेस्रो पाउ तिनवटा पाउ मैले दिन्छु भनेर बिन्ती गरेको, दान गरेको, आज हजुरको तेस्रो पाउ राख्ने जग्गा कहीँ नदेख्दाखेरिमा मलाई लज्जास्पद भएको छ भनेर ब्रह्मलोकसम्म तेस्रो पाउ पुग्न लाग्दा सम्पूर्ण ब्रह्मादि देवताहरू आइकन भगवान वामनको पाउ धोइकन आज पुष्प वृष्टि गरी दण्डवत प्रणाम गर्दा भए। अनि भगवानले आज छल गरेर वरुण पाशद्वारा राजा बलिलाई बाँधेर अब के भन्ने इच्छा छ भनेर भन्नुहुँदा राजा बलि भन्दछन्, मैले अब हारे, जे सजाय दिनुपर्छ भगवान दिनुहोस् भनेर भन्नुहुँदा भगवानले आज बलिको दानको घमण्डलाई चकनाचुर पार्नका निमित्त मेरो अवतार भएको र आज बलिलाई मैले यो दान लिँदाखेरि मेरो तेस्रो पाइला पुर्याउन नसकेको हुँदा राजा बलि आज मेरै शिरमा राखी बक्स्योस् मेरो प्रभु तेस्रो पाउ भनेर आफ्नो शिर भगवानका चरणमा राखिकन दण्डवत प्रणाम गर्दा भए भन्ने सम्मको कथा यस अध्यायबाट। अनि यस्तो प्रकारबाट भगवानले वरदान दिनुभयो, हे राजा बलि, आजदेखि तिमी सुतल लोकमा जाऊ, अब तिमी यहाँ बस्ने होइन, सुतल लोकमा जाऊ, तिमीले हार्यौ भनिकन राजा बलिलाई भगवानले सुतल लोकमा पठाइकन देवताहरूलाई पुनः फेरि उद्धार गरिकन आफ्नो स्वधाम सवारी हुनुभयो। श्रद्धापूर्वक माथामा छल छरे पाउ पखालिकन जे मागे पनि दिन्छु वस्तुमा भनी बाचा गरे बन्धन। गाई वस्त्र सुवर्ण ग्राम पुरवा कन्या भने थे जब लागे बामन भन्न भक्त बलिको कीर्ति बखान्दै तब। मैले त दान गरेको छु, कति हो कति दान गरेको छु भन्न हुन्न है, दान भन्ने छ नि। राजा बलि पृथ्वी नै दान दिन सक्ने आज राजा बलिलाई दान दिएको भन्दाखेरिमा सङ्कट पर्यो मेरो भगवान। मैले माग्दछु तीन पाउ पृथ्वी ढाकिन्छ त्यसले जति, केही माग्दिन वस्तु वा धनहरू मैले कुनै भूपति। सन्तोषी जनलाई जे जति मिलोस् बसन्ती सन्तोषले, पाउन राज्य त्रिलोकको तर पनि मर्छन् असन्तोषले। मान्छन् कारण नाशको सुजनले एउटा असन्तोष नै, मुक्ति प्राप्त हुने र साधन ठुलो मानिन्छ सन्तोष नै। इच्छा बामनको सुनेर बलिले हाँस्दै भने यो कुरा, बोल्दैछौ तिमी वृद्ध झैँ तर बुझे कच्चा रहेछौ पुरा। गर्दैछौ गुणगान श्रेष्ठ प्रभुको मेरो प्रशंसा पनि। माग्दैछौ तर तीन पाउ पृथ्वी चाहिन्छ देऊ देऊ भनी। माग्दैछौ तीन पाउ पृथ्वी तर देऊ देऊ भनी। यस्तो प्रकारबाट वामन भगवानले तीन पाउ पृथ्वी माग्दा आज तीनटा पाउ भगवानको पाउले सबै पृथ्वी मर्त्य स्वर्ग मर्त्य पाताल सबै लोक ढाकिकन आज तेस्रो पाउ वामन भगवानको शिरमा राखेर अनि भगवानले बलि राजाको शिरमा राख्दा वामन भगवान आज खुसी भइकन राजा बलिलाई अब तिमीले सुतल लोकको राजपाट सम्हाल, त्यसपछि वैकुण्ठ धामको वास हुन्छ भनेर वरदान दिनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय हो।
बलिदेखि नारायण खुसी भए आज,
बलिदेखि नारायण खुसी भए आज।
बलिलाई दिनु भयो वैकुण्ठको राजा।
बलिदेखि नारायण खुसी भए आज, बलिलाई दिनुभयो वैकुण्ठको राजा। बलिदेखि नारायण खुसी भए आज, बलिलाई दिनुभयो वैकुण्ठको राजा। हरि हरि बलिलाई दिनुभयो वैकुण्ठको राजा। जय हो। बलिदेखि नारायण खुसी भए आज, बलिलाई दिनुभयो वैकुण्ठको राजा। बलिदेखि नारायण खुसी भए आज, बलिलाई दिनुभयो वैकुण्ठको राजा। हरि हरि बलिलाई
अवतार भगवानको। अनि त्यसपछिबाट राजा परीक्षित अब के सुन्न चाहिँ बक्सन हुन्छ भनेर सुखदेव स्वामीले आज राजा परीक्षितका उपरमा भन्दै हुनुहुन्छ, अब मैले राजा सत्यव्रतको कथा सुन्न चाहन्छु भनेर भन्नुहुँदा सत्यव्रत राजा अत्यन्तै सत्यका व्रतमा रहने यस्तो प्रकारका थिए। त्यसै बखतमा एक दिन घुम्दै घुम्दै शिकार खेल्न भनिकन वन जङ्गल जाँदाखेरिमा एउटा तलाउमा पुग्दा आज त्यहाँ तलाउबाट पानी खाऊ भनी अन्जुले उभाउँदा आज एउटा माछाको रूपमा सत्यव्रत राजाको हातमा आज एउटा माछाको रूप देखा पर्यो। अब के भयो भने त्यसपछिबाट माछाको रूप आयो अनि जल खाऊ भन्दा माछाले के भन्न थाल्छ भने, हे राजा सत्यव्रत, अब मैले तिमीलाई जुन प्रकारबाट हातमा आएर दर्शन दिएँ, म भनेको श्री विष्णु हो, श्री विष्णु हो, मलाई अब कतैबाट पनि नछोड्नुहोला, म हजुरको साथमा रहन चाहन्छु, मलाई यहाँसम्म यो तलाउमा सानो भयो, म अब अटाउन सकिनँ भनेर त्यहाँबाट माछालाई लिएर हिँडिकन आज सत्यव्रत राजाले घरमा लगेर माछालाई पाल्दा भए। अनि त्यो माछा बढ्दै बढ्दै ठुलो भइकन अगाडि जाँदा गर्दा कस्तो प्रकारबाट बढ्यो भने जुन भाँडोमा राख्यो त्यही भाँडो भरिने, जुन भाँडोमा राख्यो त्यही भाँडो भरिने, कतै पनि नहटाउने स्थिति पैदा भयो। अनि सत्यव्रतले माछाको नगिचमा गइकन आज के भगवान के भयो यस्तो आश्चर्य, माछा जस्तो जीव आज कुनै भाँडोमा नहटाउने भनेर भन्नुहुँदा माछा रूपी भगवान भन्न लाग्नुहुन्छ, म भनेको श्री विष्णु हो, आज मत्स्य अवतारको रूपमा हजुरको सामु आएको छु। हजुर आज सत्यव्रत भएको हुनाले, सत्यव्रतमा रहेको हुनाले नाम सत्यव्रत रह्यो। हजुरको रक्षाको निमित्त, साधुजनको रक्षाको निमित्त आज म यो धरतीमा प्रकट भएको छु। अब पृथ्वीमा 7 दिनभित्र त्रिलोक नष्ट भई प्रलय हुन्छ। त्यसकारण अन्नको बीजसहित सप्तऋषिहरू समुद्रका किनारमा डुङ्गा लिएर बसेका हुनेछन्। प्रलय कालमा तिमीले त्यही डुङ्गामा बस्नु र अनि एक सिंह भएको मेरो माछाको जुन रूप हुन्छ डुङ्गाको डोरी त्यही सिंहमा बाँधिदिने अनि कुनै डर हुने छैन भनेर आज मत्स्य अवतार भगवानले सत्यव्रत राजालाई ज्ञान दिइकन प्रलय कालमा डुङ्गा रूपी एउटा वस्तुमा तैरिरहेका राजा सत्यव्रतले मत्स्यावतार भगवानको सिंहमा डुङ्गाको डोरी बाँधिकन सप्तर्षि लगायत सत्यव्रत राजाहरू आज महाप्रलय कालमा पनि बाँच्दै बाँच्दै वैकुण्ठधाम सवारी हुनुभयो भन्ने समग्र कथा यस अध्यायबाट। अनि त्यसपछिबाट के सुन्न चाहिँ बक्सनुहुन्छ भन्दा आज भगवान वेद जब निद्राबाट भगवान वेद निद्राबाट ब्रह्माजीको मुखबाट निस्किसके पछाडि आज सबैको ज्ञानको स्रोत भगवानको अपौरुषेय वाणी वेद हयग्रीव असुर भनेको हयग्रीव असुर नाम गरेको एउटा दैत्यले ब्रह्माजीको मुखबाट निस्केका सबै वेदहरू शाखाहरूलाई समातेर आज वेदलाई लुकाइकन कस्तो प्रकारबाट मनुष्यलाई दुःख दिएर ज्ञानबाट वञ्चित गराउँदो भयो। त्यसै बखतमा भगवानले आज हयग्रीव अवतार लिएर भगवानको साथबाट खोसिएका वेदहरूलाई उद्धार गर्नुभयो। यस्तो प्रकारबाट भगवानले वेदहरूका उद्धार गरिकन आज यो धरातलमा वेदका ज्ञानहरू प्रवाहित गराउनका निमित्त मनुष्य मात्रलाई अराउनु भएको छ भन्ने सम्म कथा यस अध्यायबाट। बोलियो श्री वामन भगवानको, मत्स्यावतार भगवानको, हयग्रीव भगवानको।
जय हो।